लिच्छवी कालका न्यायिक, सैनिक एवं प्रशासनिक पदहरू अन्तर्गत दूतक भनेको मन्त्री स्तरीय पदाधिकारीलाई चाहिँ दूतक भनिँदो रहेछ। त्यसै गरी द्वारे भनेको ढोके, अनि चारमट अर्थात् कर उठाउने कर्मचारी, महासर्वदण्ड नायक भनेको प्रधान न्यायाधीश, र त्यसै गरी सर्वदण्ड नायक अर्थात् न्यायाधीश, दण्डनायक अर्थात् प्रहरी प्रमुख, भट्ट अर्थात् सिपाही, अनि प्रधान अर्थात् ग्राम प्रशासकलाई चाहिँ प्रधान, अनि त्यसै गरी सामन्त भन्नाले प्रशासक, प्रसादाकृत भन्नाले कार्यालय प्रमुख, भटनायक अर्थात् सेनाध्यक्ष, बल्लाध्यक्ष अर्थात् सेनापति, महाबल्लाध्यक्ष अर्थात् प्रधान सेनापति, गोलमिक अर्थात् सेनानायक, अमात्य अर्थात् मन्त्रीस्तरीय अधिकारीलाई चाहिँ अमात्य भनिन्थ्यो। त्यसै गरी प्रतिहारले चाहिँ राजदरबार हेर्ने अधिकृतलाई प्रतिहार भनेर चाहिँ चिनिन्थ्यो। महाप्रतिहार राजदरबार हेर्ने प्रमुख, ढुटक अर्थात् राजघोषणा प्रचार प्रसार गर्ने, युवराज भन्नाले भावी राजा र दूत भन्नाले कृषि, वन, सिँचाइ, व्यापार हेर्ने अधिकारीलाई चाहिँ दूत भनेर चाहिँ चिनिन्थ्यो। त्यसै गरी मल्लकालीन न्यायिक अर्थात् सैनिक एवं प्रशासनिक पदहरूमा चौतारा अर्थात् प्रधानमन्त्रीलाई चाहिँ चौतारा भनेर चिनिन्थ्यो। प्रधानमन्त्रीलाई चाहिँ चौतारा भनेर चिनिन्थ्यो। त्यसै गरी महाअमात्य अर्थात् मन्त्री सरहको पद, द्वारे अर्थात् गाउँको झगडा हेर्ने द्वारे, प्रधान अर्थात् टोल हेर्ने अधिकारीलाई प्रधान भनिन्थ्यो। त्यसै गरी देशभरिको भ्रमण गरी न्याय दिनेलाई चाहिँ खरदार भनेर चाहिँ चिनिन्थ्यो। त्यसै गरी पञ्चको मुख्य व्यक्तिलाई थकाली भनिन्थ्यो। उमरा अर्थात् सैनिक अधिकृतलाई चाहिँ उमरा भनेर चाहिँ भनिन्थ्यो। र त्यसै गरी कोटनायक अर्थात् किल्ला रक्षक, सामन्त भन्नाले प्रशासक, अनि उभय भन्नाले चाहिँ सैनिक अधिकारी, अनि छेभण्डली अर्थात् राजाको चाहिँ भण्डार वा अन्नको चाहिँ व्यवस्था गर्ने, अनि चरिदार अर्थात् अनुसन्धान अधिकृतलाई चाहिँ लिच्छविकालीन समयमा चाहिँ चरिदारको नामले चाहिँ चिनिन्थ्यो। अनि कोतवाल शान्ति सुरक्षा हेर्ने, अनि टक्सारी अर्थात् सिक्का छाप्ने, महायात्र अर्थात् पात्र अर्थात् स्थानीय शासक, परमात अर्थात् भारदार बडा हाकिम भनेर चाहिँ चिनिन्थ्यो। अनि प्रजापञ्च अर्थात् गाउँ र नगर शासक, जिम्मेवार अर्थात् दराको प्रशासकीय कर्मचारीलाई चाहिँ चिनिन्थ्यो। र मुखिया भन्नाले गाउँ स्तरको प्रशासक, भण्डारी अर्थात् ढुकुटी हेर्ने अधिकारी भन्नाले प्रशासन हेर्ने अधिकारी, जोशी ज्योतिष, दरबारको ज्योतिषलाई चाहिँ जोशी, लेखक अर्थात् सरकारी कागजपत्र लेख्ने। र प्राचीन कालमा परिभाषित गम्भीर अपराध अन्तर्गत चाहिँ चोरी, परस्त्रीहरण, राजद्रोह अनि गौहत्यालाई नि गम्भीर अपराधको रूपमा लिइन्थ्यो। बाल हत्या, स्त्री हत्या, प्रीत हत्या, पितृ हत्या अनि त्यसै गरी गुरु हत्यालाई चाहिँ महा अपराध अथवा गम्भीर अपराधको रूपमा चाहिँ लिइन्थ्यो भने मल्लकालीन लिच्छविकालीनपछि मल्लकालीन निकाय अन्तर्गत चाहिँ ढाल्पा भनेको कुलो, नहर आदिको रेखदेख गर्ने, अनि विषय अर्थात् जिल्ला, विषय जिल्लालाई चाहिँ विषय भनेर चिनिन्थ्यो। अनि पञ्चसमुच्चय भनेको सानातिना झगडा हेर्ने बुढापाकाको समूहलाई चाहिँ पञ्चसमुच्चय, अनि भारदारी सभा भनेको राजसभा र टक्सारी भनेको मुद्रा टक्सरी गर्ने स्थानलाई चाहिँ टक्सारी भनेर चाहिँ निकाय चाहिँ मल्लकालीन निकायहरू रहेछन्। र त्यसै गरी अनि शाहकालीन पदहरू अन्तर्गत चाहिँ हामीले शाहकालीन पदहरू हेर्ने हो भने काजीलाई चाहिँ विभागका प्रमुख र क्षेत्रीय प्रमुखको रूपमा काजी पद रहेको थियो भने चौतारिया भनेको जङ्गी सेवाका क्षेत्रीय र केन्द्रीय प्रमुख, अनि त्यसै गरी खजान्ची अर्थात् सरकारी खजानाको चाहिँ हाकिमलाई चाहिँ खजान्ची भनिन्थ्यो।
मन्त्री अर्थात् राजालाई सल्लाह दिने कार्यपालिका प्रमुखलाई चाहिँ मन्त्री भनेर भनिन्थ्यो। र सरदार अर्थात् अडिटर औषधालयको चाहिँ प्रमुख, कपरदार राजपरिवारको कपडा गहनाको व्यवस्था गर्ने, त्यसै गरी मीर मुन्सी भन्नाले विदेशी वा छिमेकी मुलुकसँग सम्बन्ध स्थापित गर्ने, त्यसै गरी चोपदार चौकीदार दरबान, चोपदार भनेको चौकीदार अथवा दरबान। अनि त्यसै गरी वकिल भनेको छिमेकी मुलुक वा नेपालका राजाको प्रतिनिधिको रूपमा रहने, सुब्बा जिल्लाका निजामती कर्मचारीको प्रमुखको रूपमा, द्वारे भनेको सरकारी कार्यालयका पाले पहरेदारलाई चाहिँ यस्ता चाहिँ हाम्रो चाहिँ पदहरू रहेथे शाहकालीन समयमा। र राणाकालीन प्रशासनिक अड्डा अन्तर्गत चाहिँ राणाकालीन समयमा चाहिँ प्रशासनिक अड्डा अन्तर्गत चाहिँ खड्ग निशान अड्डा भनेर चाहिँ श्री तीनको सचिवालय, प्रधानमन्त्रीको कार्यालयलाई चाहिँ श्री तीनको सचिवालय अथवा प्रधानमन्त्रीको कार्यालय चाहिँ खड्ग निशान अड्डाको रूपमा चाहिँ प्रशासनिक अड्डा राणाकालीन समयको। त्यसै गरी मुन्सीखाना भनेको परराष्ट्र मामिला सम्बन्धी कार्य गर्ने अड्डा। अनि त्यसै गरी कुमारी चोक भन्नाले लेखा परीक्षण र नियन्त्रणसँग सम्बन्धित, र जङ्गी बन्दोबस्ती अड्डा सैनिक प्रशासन सम्बन्धी अड्डा, कमान्डरी किताबखाना सरकारी कर्मचारीको अभिलेख राख्ने, सरकारी कर्मचारीको चाहिँ अभिलेख राख्ने, बिन्तीपत्र निक्सारी अड्डा अन्तर्गत चाहिँ न्याय सम्बन्धी कार्य गर्ने सर्वोच्च अड्डा, अनि मुलुकी बन्दोबस्ती अड्डा अन्तर्गत देशको प्रशासन सञ्चालन र निरीक्षण गर्ने निकाय, र त्यसै गरी कन्डेल चोक अन्तर्गत चाहिँ गरगहनाको व्यवस्था गर्ने यो चाहिँ जङ्गबहादुर राणाको पालामा चाहिँ राणाकालीन समयका चाहिँ प्रशासनिक अड्डाको नामहरू रहेका छन्। यसरी चाहिँ हाम्रो नेपालको इतिहास अन्तर्गत चाहिँ विभिन्न कालखण्डमा रहेका राणाकालीन, मल्लकालीन, लिच्छविकालीन र शाहकालीन निकायहरू, पदहरूको चाहिँ विभिन्न नामहरू चाहिँ हामीले चाहिँ यो भिडियोमा समावेश गरेका छौँ।